श्रमदानको अभियान सुरु गरेका छौँ, जसको श्रेय हाम्रा आदरणीय मेयर
विकास, देशलाई विकास दिनुपर्छ, दिन सक्छ, यो हामीले अठोटका साथ।
मार्क्सवाद भन्यो है, लेनिनवाद है, माओवाद भन्दै अहिले हाम्रो यो देशमा विभिन्न वादहरूको नाम ल्याएर विभिन्न राजनीति गरे। तर
राष्ट्रप्रति सम्मान जनाउँदै हामी सबैभन्दा पहिला एकचोटि राष्ट्रिय गीत।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचरण, वीरहरूका रगतले स्वतन्त्र।
धन्यवाद उपस्थित सम्पूर्ण महानुभावहरूमा। र हामी आजको हाम्रो कार्यक्रमलाई ढिलो नगरिकन हामी अगाडि बढाउने कोसिस गरिरहेका छौँ र हामीले यो दिनको अपेक्षा गरेको थियौँ। पक्कै पनि कुनै न कुनै दिन यसरी हाम्रो बरा क्षेत्र नगरपालिकामा आएर पनि हाम्रा श्रमपिता धरानका मेयर साहबले मेयर साहबसँग बसेर हामी अन्तर्क्रियामा सहभागी हुन्छौँ भन्ने हामी एउटा आशाको दियो बालेर बसिरहेका थियौँ। आज त्यो बलेको दियो, आज हाम्रो आशाको दियो अझ उज्जवल भएर बलेको छ। हामीलाई अत्यन्तै खुसी भएको छ र हामीले यस बरा क्षेत्र नगरपालिकामा रहेका सम्पूर्ण किराँत दाजुभाइ तथा दिदीबहिनीहरूले उहाँले अहिलेसम्म गर्दै आउनुभएको कामहरू हामीले लगातार हेर्दै आइरहेका छौँ र हामीले उहाँको कार्यहरू निरन्तर रूपमा समर्थन दिँदै आइरहेका छौँ। र आज हामीले यसरी उहाँकै अगाडि उपस्थित भएर उहाँको अभियानलाई एउटा यस नगरवासीले पनि ऐक्यबद्धता जनाउने एउटा अवसर पाइएको छ। यसमा हामी आफूले आफैले गौरव अब भाग्यमानी ठानेका छौँ। त्यसकारण यसै खुसियालीको साथसाथै अब म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र सबैभन्दा अगाडि यो आजको यस भेटघाट मेयर साहबको उपस्थितिमा भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा उपस्थित सम्पूर्णलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनका लागि यस किराँत राई आयोगका बरा क्षेत्र नगरपालिका वडा नम्बर 1-2 वडा कार्य समितिका अध्यक्ष श्री सुबधन राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धरान उपमहानगरपालिकाका हाम्रा मेयर साहबज्यू र आज यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बाबा तथा दाजुभाइ दिदीबहिनी तथा मैले मान्नुपर्ने सम्पूर्ण अभिभावकज्यूहरू तथा आजको यस भेटघाट कार्यक्रममा उपस्थित हुनुभएका पत्रकार मित्रहरू, मिडियाकर्मीहरू सम्पूर्णलाई म आजका यस भेटघाट कार्यक्रमको स्वागत मन्तव्य दिनु लगाउनु भएको सचिवले र सर्वप्रथम त म तपाईँहरूलाई सुस्वागतम सुस्वागतम भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु। केही नभए पनि हाम्रो यस किराँत राई आयोगका बराह क्षेत्रमा तपाईँहरूले आज आइदिनु भयो मेयर साहब। हामीले नसोचेकै जस्तो अचानक हामीले हिजो मात्र खबर पायौँ र यस्तो नसोचेको, तर आज आइदिनु भयो र तपाईँहरूलाई धरानबाट आउनुभयो। हामी केही व्यवस्थापन गर्न नसके तापनि तपाईँहरू भेटघाट हुनु हाम्रो सौभाग्य जुरेको छ। र अब यो 2082 सालको उभौलीको हाम्रा उभौली सेवा आइरहेको छ र यसैको अवसरमा हाम्रो मेयर साहब आइदिनु भयो र हामी हेर्दादेखि नै उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
र अरू त के भन्नु र, म पनि खास त्यति वक्ता पनि होइन, एउटा यहाँ बराह क्षेत्र नगरपालिका वडा नम्बर 1 र 2 को अध्यक्ष, किराँत राई आयोगको अध्यक्ष, एउटा थपनाको रूपमा बसिरहेको छु। एउटा उहाँहरूले हाम्रो एउटा विश्वासले हाम्रो राई जातिहरूले मलाई छानेर राख्नु भएको छ। र अरू धेर म कुरा गर्न चाहन्न। आज मुख्य भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा हाम्रा धरान उपमहानगरपालिकाका मेयर साहबबाट हामीले नयाँ नयाँ कुराहरू सुन्नु पाउनेछौँ। त्यसैको इन्तजारमा हामी आज हाम्रो भोपुको पनि बैठक थियो, 11 बजीदेखि हामी उहाँको इन्तजारमा बस्यौँ। उहाँको बैठक सकेर चाहिँ यहाँ हामी 2 बजी यहाँ आएर चाहिँ मेयर साहबको इन्तजारमा बसिरहेको छौँ र आइपुग्नु भयो, उहाँको ठिक टाइममा आइपुग्नु भएर अब म मेरो त स्वागत मन्तव्य मात्र हो, त्यति अघि नै भनिहालेँ। म तपाईँहरूसँग माफी माग्दै जे बोले नराम्रो पनि बोल्ने होला, तर यति भन्दै म आजको यो मेरो स्वागत मन्तव्यलाई हजुरहरू सम्पूर्ण उपस्थितलाई सुस्वागतम सुस्वागतम भन्दै मेरो स्वागत मन्तव्यलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। हवस् त, सेवा, नमस्कार।
धन्यवाद किराँत राई आयोखा वडा क्षेत्र नगरपालिका वडा नम्बर 1-2 वडा कार्य समितिका अध्यक्षज्यूलाई आफ्नो स्वागत मन्तव्यसहित बिदा भइसक्नु भएको छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, वास्तवमा यो गीत अत्यन्तै मन छुने गीत मेयर साहबले बनाउनु भएको, जहिले पनि सुन्छु र म आफै पनि गीत गाउँदै हिँड्छु। अब हाम्रो देश गफ र ठुल्ठुला कुराहरूले मात्र नबन्ने भयो भन्ने कुरा हामीले स्पष्ट रूपमा हाम्रो अगाडि देखिसकेका छौँ। त्यसकारण अब हामी देश निर्माणको लागि हामी तपाईँले ठुल्ठुला गफ होइन, श्रमबाट मात्र सम्भव हुँदो रहेछ भन्ने कुरा हामीले प्रशस्त रूपमा उदाहरण देखिसकेका छौँ। आज देशभरि श्रमदानको लहर चलिरहेको छ। म विभिन्न मिडियाहरू हेर्ने गर्छु, झापातिर उत्तिकै श्रमदानको लहर चलेको छ र यहाँ पनि हामीले श्रमदानको लहर चलाएका छौँ। किराँत राई आयोखाले महिनामा एक दिन र आवश्यक परेको बेला हप्तै पछि पनि हामी श्रमदान गरिरहेका छौँ र स्थानीय स्तरमा पनि हामीले वातावरण सरसफाइ लगायत विभिन्न स्थानहरूमा श्रमदानको अभियान सुरु गरेका छौँ, जसको श्रेय हाम्रा आदरणीय मेयर, जसको श्रेय उहाँमा जान्छ। आज उहाँले यो श्रमदानको अभियान, यो श्रमदानको संस्कार नबसाउनु भएको भए यी सबै चिजहरू असम्भव थिए। त्यसकारण यसमा म मेरो व्यक्तिगत तर्फबाट म उहाँलाई आत्मादेखि नै हार्दिक सम्मान व्यक्त गर्दै म आजको अर्को हाम्रो कार्यक्रमलाई अगाडि बढाउने कोसिस गरेको छु र अबको हाम्रो अर्को कार्यक्रम रहेको छ मन्तव्यको नै, र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाज धरानका सदस्य श्री लीला बुढाथोकीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र उपस्थित प्रमुख अतिथिज्यू र स्वतन्त्र नागरिक समाजका अध्यक्षज्यू र स्वतन्त्र नागरिक समाजका संरक्षक सदस्यज्यूहरू र आज यो बराह क्षेत्र नगरपालिकामा आउँदाखेरि साह्रै खुसी लाग्यो। म कुनै दिन श्रमदानको भेष आफ्नो सर्टभित्र लुकाएर हिँड्ने मान्छे आज मेरै गाउँमा यो हाम्रो मेयरज्यूले निकालेको गाना गुनगुनाउँदाखेरि साह्रो खुसी लाग्छ। भनेपछि समय परिवर्तन गर्नको लागि इच्छा शक्ति, जोस, जाँगर, विवेकको आवश्यकता रहँदो रहेछ भन्ने कुरो धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङज्यूबाट यो प्रमाणित भइसकेको छ। यहाँ लेख्नु पनि भएको रहेछ, म अलिकति खुसी लाग्यो। जाति, पार्टी, धर्म जहाँ जहाँ छ, जे जे छ, तर श्रमलाई अब नअगालेसम्म अब देश बन्दैन भन्ने शीर्षक यहाँ हामीले देखिसकेका छौँ। हो, आज हामी अगाडि बढ्नै पर्छ। नेपालमा धेरै क्रान्तिहरू भए, धेरै युद्धहरू भए र धेरै रगतको खोलो पनि बग्यो। मेयरज्यूले भन्नुहुन्छ कुनै बेला नबगाउँ रगतको खोलो, बगाउँ पसिना भनेर भन्नुहुन्छ। सही रहेछ। आज यो श्रमदान अभियानले यो देशलाई टेवा दिन सकेन भने अवश्य पनि एक दिन तपाईँ हामीले, मेयरज्यूले भन्नुहुन्छ एक दिन यो नेपाल रहला नरहला, तपाईँ हामी रहौँला नरहौँला, तपाईँ हाम्रा शाखा सन्तान रहलान् नरहलान्, तर पनि अब तपाईँ हामी अगाडि बढ्ने दिन आइसकेको छ। अगाडि बढ्ने दिन अब दिनगन्ती सुरु भइसकेको छ। अब पनि तपाईँ हामी आँखा चिम्लेर बस्यौँ भने अवश्य पनि यो देश एक दिन नरहने हो कि, नेपालीहरू नरहने हो कि भनेर ठुलो चिन्तित हुनुहुन्छ। यो तपाईँहरूको सामु मैले ठिक्क पारेको होइन। आज म उहाँको साथमा खट्न सकिराखेको छैन भनेर साध्यै छैन। यहाँ म पनि एकदम खट्न खोज्छु, तर कुनै दिन त बेहोसै हुन्छु। यो चर्को घाम, त्यो हावा हुन्नरी, त्यो चाहिँ झरी बादल र हावाहुरीसँग आएको जुन बतास पानी हुन्छ, उहाँ चाहिँ गैँती र बेल्चाको साथमा हुनुहुन्छ भनेदेखि हामी चाहिँ छहारी खोज्छौँ, तर उहाँले खन्दै गर्दाखेरि हामी प्रयास त गर्छौँ, सकिराखेको छैन। तर पनि अब तपाईँ हामी जस्ता जुझारु युवाहरू र यसै गरी अब बस्ती बस्तीबाट, गाउँ गाउँबाट र सहर सहरबाट जुन 10 वर्ष जनयुद्ध बम गोला बारुद पड्काउनको लागि हामी तयारी भयौँ भने अब हामी श्रम गर्नको लागि पनि तयारी हुनुपर्छ। लाज मान्नु हुँदैन, हिचकिचाउनु हुँदैन। अब दाजुभाइ, बुवा आमा, दिदीबहिनी, साथीभाइ, त्यो पार्टी, त्यो जाति, त्यो धर्म छोडेर अब श्रमदान अभियानमा हामी अगाडि बढ्नुपर्छ र हर्क साम्पाङ रेभोल्युसन भन्ने अब एउटा अभियान अगाडि बढिरहेको छ। यो हर्क साम्पाङ रेभोल्युसन भन्ने अभियानले देशलाई विकास दिनुपर्छ, दिन सक्छ। यो हामीले अठोटका साथ अगाडि बढ्नुपर्छ। यो श्रमभित्र न यसमा धर्मको विभेद छ, न पार्टीको विभेद छ, न जातिको विभेद छ, यहाँ न कुनै पनि युवा युवतीको विभेद छ। हेर्नुहोस् त, सबैलाई सम्मान गरेको छ, सबैलाई सम्मान गरेर चाहिँ अगाडि बढाइराखेको छ। अब एउटा सियो त अवश्य पनि चाहिन्छ, त्यो सियो हर्क साम्पाङ अगाडि बढ्नुपर्छ। धागोको साथमा विभिन्न फुलहरूको रूपमा तपाईँ हामी अगाडि बढ्नुपर्छ। र आज यहाँ यो यायकखाले जुन खालको यो भैरवनमा आज हामी यहाँ उपस्थित भएका छौँ, बराह क्षेत्र नगरपालिका साकेला पार्कभित्र जुन खालको एउटा चाहिँ उँधौली उँभौली यो ढोल झ्याम्टा बजाएर चाहिँ एउटा रमाइलो गर्ने ठाउँ, उधौलीका देवी देवताहरू, उँभौलीका देवी देवताहरू, अन्नबालीहरूको सम्मान गर्दै, प्रकृतिको सम्मान गर्दै, चराचुरुङ्गी खोला नालाहरूको सम्मान गर्दै एउटा चाहिँ चण्डी नाच हुने ठाउँ, एउटा तीर्थस्थानमा जुन खालको तपाईँहरूले कार्यक्रम राख्नुभयो, स्वतन्त्र नागरिक समाजको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट आभार व्यक्त गर्दै अब तपाईँ हामी फुटेर होइन जुटेर अगाडि बढ्नुपर्छ भन्दै मेरो छोटो मन्तव्य यही नै अन्त्य गर्न चाहे। हवस्, धन्यवाद, नमस्ते।
अबको मन्तव्यको क्रममा यस भूपू सैनिक क्लबका सचिव जीवन राई यहाँ आएर आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस्तो हाम्रो लागि एकदमै आश्चर्यजनक, एकदमै राम्रो दिन, किनभने हामीले सोच्दै नसोचेको एउटा हामीले हाम्रो श्रम पिता हाम्रो धरान उपमहानगरपालिकाका मेयर साहब यो ठाउँमा आउनुभएको छ र सर्वप्रथम त नेपाल राष्ट्रिय संयुक्त भूतपूर्व सैनिक क्लब लगायत यस किराँत राई आयोगका बराह क्षेत्र नगरपालिका 1 र 2 वडा कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। र म पनि एउटा भारतीय सेनामा सेवारत रही 18 वर्ष सर्भिस गरेर म नायक रेङ्कमा पेन्सन आएको एउटा श्रमदाताकै रूपमा चिनिन्छु। किनभने भारतीय सेना भनेर एउटा नाम मात्रै हो, त्यहाँ श्रम र पसिना कति बगाउनु पर्छ भन्ने कुरा हामी भूपू सैनिकहरूलाई मात्रै थाहा छ र यो कुरा यहाँहरूलाई म अवगत गर्न चाहन्छु। र उहाँले जति पनि अहिले यो धरान उपमहानगरपालिकाभित्र उहाँ एउटा मेयरको जिम्मेवारी लिएर जति पनि राम्रो कामहरू गरिराख्नु भएको छ, उहाँको जति पनि उहाँले गर्नुभएको काम, जहाँ पनि जुन ठाउँमा पनि गर्नुभएको कामहरूको एकदमै राम्रो हामीलाई लाग्छ र यो उहाँले गरिराख्नु भएको कामहरू हामी उहाँको सामाजिक सञ्जालको एउटा उहाँको प्रोफाइलबाट हामीले दिनरात हेरिरहेको हुन्छौँ र उहाँले गर्नुभएको कामको हामी सदैव र सधैँभरि हामी उहाँलाई धेरै धेरै धन्यवाद दिँदै सदैव हामीले कहिले पनि बिर्सिने छैनौँ र समय मिलेको खण्डमा हामी र हाम्रो तर्फबाट पनि उहाँलाई सहयोग पुर्याउनेछौँ र हामीले सहयोग गर्नेछौँ भन्ने प्रतिबद्धता यहाँहरू समक्ष जाहेर गर्दै म मेरो यो छोटो मन्तव्य यही अन्त गर्न।
त्यसकारण म ढिलो नगरिकन मन्तव्यको क्रमलाई जोड्ने कोसिस गरिरहेको छु र फेरि पनि मन्तव्यकै क्रम रहेको छ र आफ्नो मन्तव्य राखिदिनु हुनको लागि स्वतन्त्र नागरिक समाजका अध्यक्ष श्री समीर तामाङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। रगत होइन पसिनाले भिजाउँ यो देश, श्रम रोकी लह लह फलाउँ यो देश। आदरणीय परावासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम धरानका मेयर हर्क साम्पाङज्यूका कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमका प्रमुख अतिथि श्रम संस्कृतिका पिता मेयर हर्क साम्पाङज्यू, साथै विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, हामीलाई विभिन्न मिडिया मार्फत हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू र धरानबाट पाल्नुभएका विभिन्न सङ्घ संस्था तथा स्वतन्त्र नागरिक समाजका पदाधिकारीज्यूहरू, संरक्षक सल्लाहकारज्यूहरू, सबैजनालाई जय श्रमदान। अत्यन्तै खुसी लागेको छ। आज हामी यहाँनिर पछाडि पनि हामी ब्यानर देखेका छौँ, भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम। आज यो कार्यक्रम किन गर्नु पर्यो, यो तपाईँ हामीले अलिकति बुझ्न पर्ने आवश्यकता छ। र यो गरिरहँदाखेरि चाहिँ तपाईँ हामीलाई एउटा लाग्न सक्छ, आज हामी यहाँ भेला किन भयौँ होला। अचानक तपाईँहरू यहाँ आउनुभयो, थुप्रैजनाले आज अघि पनि भन्दै हुन्थ्यो, अचानक हामीलाई थोरै समय पछाडि थाहा भयो र हामी अहिले के गर्दैछौँ भन्ने कुरा चाहिँ म अलिकति तपाईँहरूलाई थोरै बताउन चाहन्छु। अहिले तपाईँ हामी यो देश बनिएन, यो देश विकास भएन भनेर हामी गुनासो गरिरहेका छौँ। धेरै गुनासो गरेको हामी विभिन्न सामाजिक सञ्जालहरूमा देख्छौँ। अहिलेको समय भनेको सामाजिक सञ्जालबाट हेर्दाखेरि त्यहाँ देखिन्छ। तर देश किन बनिएन भन्ने तर्फ चाहिँ हामी लागेका छैनौँ। अनि हामी सामाजिक सञ्जालमा गाली गलौजमा उत्रिरहेका हुन्छौँ, देखिरहेको हुन्छौँ। अनि यसले बनाउँछ कि उसले बनाउँछ, यसरी बनाएन, फलाने नेताले बनाएन भन्दै हामी पार्टीलाई पनि गाली गर्छौँ। त्यही भएर अब हामी है जाति पार्टी धर्म आफ्नो आफ्नो ठाउँमा सबै मिली देश बनाऊ, एकजुट भई श्रमदानमा भनेका छौँ। त्यस कारणले गर्दा अब हामी श्रम गर्नुपर्छ यो देश बनाउनुलाई र एक हुनुपर्छ त्यसको लागि भनेर चाहिँ हामी अहिले आह्वान गरिरहेका छौँ। र आज बराह नगरपालिकाको विशेष यो 1 र 2 यतापट्टि तपाईँहरू हामी भेट्ने एउटा मौका मिलेको छ। र अब म तपाईँहरूलाई के भन्न चाहन्छु भने अहिले देशव्यापी रूपमै हामी अहिले एउटा अभियान लिएर हिँडिरहेका छौँ। त्यो अभियान के हो त भन्ने कुरामा अलिकति मैले मिडिया मार्फत पनि हामीलाई हेर्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति कन्फ्युजन हुनसक्छ। एउटा अभियान चलेको छ, त्यो अभियान भनेको चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर है। यो किन गरियो भन्ने कुरा चाहिँ अहिले एकदमै बहसको कुरा छ, किनभने अब यो विषयमा बिस्तारै बिस्तारै बहसहरू सुरु भएका छन्। अब कति कुराहरू चाहिँ मैले एउटा घटना पढेको थिएँ, त्यो घटनामा एउटा आमा र छोरा, सानो नानी आमा र छोरा चाहिँ के गर्न गएको हुन्छ, सपिङ गर्नु गएको हुन्छ क्या, सपिङ मलमा गएको हुन्छ। अनि आमाले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ छोरा सपिङ गर्दै आउँदा एउटा छोराले चाहिँ एउटा बक्स लिएर आउँछ, अनि ढ्याक्कै त्यहाँ सपिङमा राख्छन्। आमाले चाहिँ हुँदैन बाबु भनेर उता लगेर राख्नुहुन्छ, फेरि अलिक पर्तिर आउँछ, फेरि छोरो गएर खुल्ला टिपेर ल्याउँछ, फेरि त्यहाँ ढ्याक्कै राख्छ क्या, फेरि राखेर फेरि हुँदैन भनेर आमाले फेरि उता लाग्छ। अनि त्यसो गर्दा नि नमानेपछि अनि त्यहाँबाट आमाको पालो हात च्याप्प समातेर हिँड यता भनेर चाहिँ काउन्टरतिर लिएर आए अरे के। अनि त्यतिखेर त्यो छोरा, त्यो नानी चाहिँ सानो नानी चाहिँ रुयो अरे, करायो अरे त्यतिखेर है। कराइसकेपछि आमाले लगेर घर गइसकेपछि बिस्तारै ठुलो हुँदै गयो छोरो। ठुलो हुँदै गर्दै जाँदाखेरि एक दिन टिभी हेरिरहेको थियो अरे। टिभी हेरिराख्दाखेरि त ठ्याक्कै त्यो बक्स ठ्याक्कै त्यहाँ देखायो अरे क्या, त्यो टिभीमा देखाएपछि चाहिँ। अनि ठ्याक्कै अब उसको उमेरले, उसले उमेर पनि अब 15-20 वर्ष पुगिसकेपछि हेर्दाखेरि त एहे मैले त्यतिखेर त्यो बक्स ल्याउनु खोजेको नदिएको कारण चाहिँ के रहेछ भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि त्यो चाहिँ एउटा परिवार नियोजनको साधन रहेछ अरे क्या त्यो चाहिँ। त्यो सानो बालकले के थाहा, अब त्यो बालकले चाहिँ यो यस्तो हो उस्तो हो भनेर बुझाउन थाल्यो भने बुझ्छ त? बुझ्दैन नि त। तर समय आएपछि उसले आफै बुझ्यो क्या। आज त्यही समयलाई हेर्दै म अचम्म लाग्न सक्छ, धेरैजनाले बुझ्न पनि आवश्यक देख्छु म कि अहिले धरानका मेयर हर्क साम्पाङज्यूले चाल्नु भएको अभियान आज उहाँले भनिरहनु भएको छ एउटा हामीले यो देशमा, यो देशको माटोलाई सुहाउँदो, यो देशको भूमिलाई सुहाउँदो र यो हाम्रो हावापानी, यो माटोलाई, हाम्रो संस्कृति, हाम्रो भाषा, धर्म, संस्कार, संस्कृति सबैलाई सुइटेबल हुने खालको एउटा यो देश बनाउनको लागि चाहिने एउटा फर्मुला, एउटा है, एउटा भनौँ न एक प्रकारको एउटा सूत्र उहाँले एउटा प्रतिपादन गरिरहनु भएको छ। त्यो सूत्रको विषयमा अहिले धेरै छलफल सुरु भएको छ। अनि हामीले एउटा भन्ने गरेका छौँ, एउटा हर्कवाद भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ। त्यो हर्कवाद के हो त अलिकति मैले तपाईँहरूलाई बताउन चाहन्छु। अहिले हर्क साम्पाङ रेभोल्युसन भनेर चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर हामीले धेरै विवाद नगर्नुहोस्, नगर्दा हुन्छ। त्यो विषयमा चाहिँ मैले के भने समय आइसकेपछि त्यो किन राखियो र त्यसको पछाडिको कारणहरू के छन् भन्ने कुरा बिस्तारै बुझ्दै गइन्छ। त्यो कारणले गर्दाखेरि त्यो अघि मैले भनेको थिएँ सानो बालकले होइन किन कि किन भनेर सोधे जस्तो यसको प्रत्युत्तर पक्कै पनि समयले दिनेछ। र अब रहेको कुरा के भने हामी अहिले के छ त भन्दाखेरि यो देशमा तपाईँ हामीले धेरै सुन्यौँ, विभिन्न आयातितवादहरूले हाम्रो देशमा निकै ठुलो तहल्का मचाए। घरि तपाईँको मार्क्सवाद भन्यो है, घरि लेनिनवाद है, माओवाद भन्दै अहिले हाम्रो यो देशमा विभिन्न वादहरूको नाम ल्याएर विभिन्न राजनीति गरे। तर यो देशलाई चलाउने, यो देशलाई विकास गर्ने, यो देशको समृद्धि गर्नका लागि यही माटोबाट उत्पन्न हुनुपर्छ। म एउटा घटना बताउन चाहन्छु र एउटा कुरा पनि यो पनि भनौँ न, हामी सबैले चिन्ने गरेका छौँ डाक्टर महावीर पुन भन्छौँ। उहाँले भन्नुहुन्छ खोज अनुसन्धान र नवप्रवर्धन बिना कुनै पनि देशको विकास समृद्धि छैन। तर त्यो खोज अनुसन्धान र नवप्रवर्धन कसले गर्नुपर्छ भन्दाखेरि त्यही देशमा भएका व्यक्तिले, किनभने त्यही देशमा भएका नागरिकले, किनभने त्यो नागरिकले मात्र थाहा हुन्छ अरे के कि त्यो कस्तो चिजको के बनाउने भन्ने कुरा चाहिँ। यहाँ अमेरिकाको मान्छेले हाम्रो यो तपाईँको चाहिँ नेपालको समस्या कहाँ के छ भन्ने कुरा थाहा नपाउन सक्छ। त्यस कारणले गर्दाखेरि अब के गर्ने भन्दाखेरि हामीले नै यहाँनिर त्यस्ता प्रतिभावान युवाहरूलाई खोजेर उनीहरूलाई नै हामीले सदुपयोग गरेर बनाउनुपर्छ भन्ने जस्तै यो देशलाई निर्माण गर्नका लागि तीनवटा चिजलाई हामीले यो विकासको आधारशिला बनाएर चाहिँ हामी अगाडि बढिरहेका छौँ। र त्यो के के हो भन्दाखेरि पहिलो नम्बर वानमा हाम्रो प्रविधि, दोस्रो नम्बरमा संस्कृति र प्रकृति भनेर हामीले भनिरहेका छौँ। अब यो प्रविधि, प्रकृति र संस्कृति के हो त, यो अलिकति बुझ्न आवश्यक छ तपाईँ हामी सबैजनाले। प्रविधि बिना कुनै पनि देशको विकास समृद्धि सम्भवै छैन। त्यो जग बिनाको घर जस्तै हो, कतिखेर ढल्छ थाहा नभए जस्तै है। र आज हामीले संस्कृतिको रूपमा हामीले श्रमलाई हामीले सबै मिलेर, अघि हाम्रो पूर्व वक्ताहरूले भनिरहनु भएको थियो, हाम्रो यहाँनिर धर्म जातभन्दा माथि उठेर देशलाई आज माथि उठाउनको लागि हामी मिलेर एक आपसमा मिलेर हामीले श्रमको संस्कृतिलाई अगाडि बढाइरहेका छौँ। मिलेर काम गर्नुपर्छ भन्ने संस्कृतिको आज विकास गर्नु खोजिरहेका छौँ। त्यस कारणले गर्दाखेरि त्योतिर हामी ध्यान दिनुपर्छ भने हामी प्रकृति, हामी आफै मानव पनि प्रकृति हौँ र प्रकृतिलाई हामी तपाईँ सबैजनाले संरक्षण गर्नुपर्छ भन्ने कुरा हो। र अब अलिकति यो कुरालाई बताउँदै जाँदाखेरि अहिले हाम्रो विशेष गरेर हर्क साम्पाङ रेभोल्युसन टिम नेपाल भनेर चाहिँ केही साथीहरू असन्तुष्टि छन्। ती साथीहरूलाई म भन्न चाहन्छु, तपाईँहरूले अहिले बुझ्दै जानुहुनेछ बिस्तारै, किनभने यो कुरा किन आज यो नाम राखियो र यसको नाम राख्नको उद्देश्य के थियो भन्ने कुरा नै हो। र यो विषयमा त अझ बृहत रूपमा विस्तृत रूपमा त हाम्रा नगर प्रमुख श्रमपिताले पनि बताउनु हुनेछ। त्यस कारणले गर्दा तपाईँहरूको समय पनि अब थोरै समयमा तपाईँले त्यो थाहा पाइहाल्नुहुनेछ। र यति भन्न चाहन्छु, यो देशलाई बनाउनु छ भने अब तपाईँ हामी फुटेर होइन, तपाईँ हामीहरू चाहिँ मिलेर अगाडि बढ्नुपर्छ। त्यसको लागि चाहिँ तपाईँ हामीले बोलेर मात्रै, भाषण मात्रै गरेर होइन, काम गरेर चाहिँ अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यसहित हामी यहाँ आएका छौँ। र हाम्रा प्रमुख अतिथिज्यू पनि त्यस कारणले आउनुभएको छ। र यही विषयमा आज बृहत रूपमा तपाईँहरूको प्रश्न, तपाईँहरूको लागेका मनका कुराहरू पनि सबै कुराहरू राख्न सक्नुहुनेछ। र आज हामी यही भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम गर्नेछौँ र यसरी नै हामी नेपाली अधिराज्यभरि यो कार्यक्रम गर्दै गर्दै हामी जाने पनि तपाईँहरूलाई जानकारी गराउँदै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस्त नमस्कार, जय देश, जय मातृभूमि।